सधैँको जस्तै सत्य र समाजमा फैलिएको भ्रष्टाचारको विरोधमा आवाज उठाउँदै हामी फेरि पनि आइसकेका छौँ। कुलाउ रविबार आज पनि बैतडी जिल्लाको दशरथचन्द्र नगरपालिका 1 दोनेबाजकी भागरथी लुहारको ज्यान मिति 2082 असोज 14 गते भएको एक दुःखद बस दुर्घटना गएको छ। देहीमाण्डु मेलाबाट आफ्ना दुई साना बच्चासहित घर फर्किँदै गर्दा गुरुखोला मण्डीलेक नजदिक दुर्घटनामा हुँदा उहाँको घटनास्थलमै मृत्यु भएको थियो। विगत केही वर्षदेखि भारतमा श्रम गरी परिवारको जीविकोपार्जन गर्दै आउनुभएकी भागरथी दशैं मनाउनका लागि घटना स्थापनाको 2 दिन अघि मात्र घर फर्किनु भएकी थिइन्। तर अब उहाँलाई दुई टुहुरा सन्तान, 9 वर्षकी छोरी तुलसी र 7 वर्षका छोरा आशिक र वृद्ध श्रीमान नरिभान लुहार गम्भीर आर्थिक र मानसिक सङ्कटमा परेका छन्। बस्ने घर समेत जीर्ण भई भत्किने अवस्थामा रहेकाले उहाँलाई हाल अर्काको घरमा आश्रित जीवन बिताइरहनु भएको छ। यस दुःखद घडीमा महेशराज भट्टले अनाथ बालबालिकालाई आशिष र तुलसीका लागि आर्थिक सहयोग अभियान सुरु गर्नुभएको छ। उहाँहरूले सुरु गरेको यो मानवीय अभियानमा सबै मनकारी, समाजसेवी तथा दयालु नेपालीहरूलाई सहभागी हुन हार्दिक अनुरोध गरिएको छ। भिडियोको स्क्रिनमा देखाइएको क्युआर कोडमा एनआइएमबी ब्याङ्कको खाता नम्बर 0650505027436 बसन्ती लुहारमा सिधै रकम जम्मा गरी सहयोग गर्न सक्नुहुन्छ। साथै पठाएको रकमको स्क्रिनसट र आफ्नो फोटो महेशराज भट्टलाई सम्पर्क नम्बर 9766971183मा पठाउनुहोस्। सानो सहयोगहरूले पनि यी टुहुरा बालबालिकाको भविष्यमा ठूलो परिवर्तन ल्याउन सक्छ। आउनुहोस्, हामी सबै मिलेर आशिष र तुलसीको भविष्य उज्यालो बनाउन सहयोग हात अघि बढाउँ। जय सेवा, जय धर्म, जय मानवता। कुलौ रविबार फेसबुकमा फलो र युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोस्। हजुरहरूको यस्तै माया र साथ रहेसम्म हामी अझै उत्साहका साथ सत्य समाचार, सामाजिक विषय र जनताको आवाज हजुरको समक्ष ल्याउने जानेछौँ। हजुरको सानो सहयोगले नै हामीहरूलाई ठुलो ऊर्जा दिन्छ। हस्त, धन्यवाद।